रन्डीको छोराले कहाँबाट ल्याएको? Hello guys, welcome to new day new vlog. टक्क लाएर स्वागत छ हजुरहरूलाई होइन। मेरो नयाँ भ्लगमा आयो हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम फिट एन्ड फाइन छु। अनि आज चाहिँ फाइनल्ली म यता गाउँबाट जात्रा हेर्न आएको थियो, अनि काठमाडौँ फर्किँदैछु टक्क लाएर होइन। आज चाहिँ सोलो, किनकि केटाहरू चाहिँ हिजै गइसक्यो। अनि म चाहिँ किन ढिला भयो भन्दा म चाहिँ धान काट्यो बस्यो, अनि त्यही भएर ढिला भयो होइन। अनि फाइनली धान पनि बल्ल बल्ल काटेर सक्यो होइन। हे धान पनि काटेर सक्यो। म चाहिँ भर्खरै घरबाट निस्केको, यता जल्किनीतिर आइपुग्न लाग्यो होइन। टक्क लगाएर सोलो राइड हो, एक्लै हो, केटाहरू सबले छोडेर गएको मलाई। अनि त्यही भएर नि म चाहिँ एक्लै मान्छे पाए लगेर जानु पऱ्यो भनेर चौतारा जान्ला फेरि, ए त अब एक्लै नै जाउँ भनेर हिँडिदिएको म चाहिँ होइन। सोलो राइड आनन्द, लुकिङ ग्लास पनि छैन, तनाव हुन्छ फेरि होइन। गाह्रो छ गाह्रो, एक्लै भएपछि झ्याउ पनि लाग्ने क्या। अनि एक्लै छु म चाहिँ, बिस्तारै जान्छु होइन, खासै चाँडो जाँदिनँ म, आनन्दले जान्छु म चाहिँ होइन। केहीको हतार पनि छैन मलाई, जसो पनि बेलुकासम्म पुगे भएको। अब काम पनि भोलिदेखि मात्र गर्ने हो, अब आज गर्ने होइन। अब बिहानभरि धान काट्न लाग्यो, आएर खानासाना खायो, एकैछिन बस्दा त अब 2:30 भइसकेछ। अनि के भन्दा के हारी बस्नु भनेर अनि हिँड्दिनँ लाग्यो अलि चाँडै, चाँडो भन्नु ठिकै टाइम छ नि त। अब 2:30 भनेपछि काठमाडौँमा 5 बजेतिर पुगिहाल्छ होइन। अनि 5 बजे पुग्यो नि भइगयो नि काठमाडौँमा, अब के को हतार छ र होइन। 5-6 बजेतिर बेलुका जो बेलुका नाइटमा पुग्यो नि भइगयो नि मलाई टक्क लाएर, केहीको हतारै छैन नि, आनन्दले चिलमा जानुपर्ने हुन्छ होइन। भिडियो चाहिँ भएको चाहिँ छैन, त्यो चाहिँ तनाव हुन्छ फेरि अहिले। काठमाडौँ जान पनि झ्याउ लाग्छ यार, कहिले कहिले काठमाडौँबाट घर आएपछि काठमाडौँ जानु मन लाग्दैन, काठमाडौँमा भएपछि घरै आउनु मन लाग्दैन। के भयो होला यो त? मलाई मात्र त्यस्तो हो कि सबलाई त्यस्तो हुन्छ यार। चस्मा ल्याउन नि बिर्सेछ मैले चाहिँ होइन काठमाडौँबाट। अनि क्या आँखामा चिसो लागिरहेको छ क्या अस्ति जात्रादेखिबाट, क्या अस्ति जात्रामा गएको बेलादेखि अलि सन्चो नभए जस्तो भइरहेछ, किनकि चिसो लागेर नि होला, जाडो जाडो भएर नि होला, अब पानीहरू नि त्यस्तै चिसो खाइयो होइन, त्यही भएर नि होला सायद मलाई चाहिँ चिसो चिसो भए जस्तो लागिरहेछ क्या। ठिक छ, अब जानुपर्ने हुन्छ बिस्तारै। यस्तो हावा छैन जस्तो भइरहेछ अगाडि यार, अगाडि हावा नभए र हावा नि छ त, के भयो त यार। कस्तो चिसो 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 लाग्यो यार, यत्रो लुगा लाएर पनि मलाई त आम्बो। पागल मनको हाल। मान्छेहरू बाटो नहेरी काटिदिन्छन् यार, तनाव छ। तर मान्छे भेट्यो भने चाहिँ होइन, म काठमाडौँ जाने मान्छे भेट्यो भने चाहिँ लगेर जान्छु म एकजना चाहिँ होइन, टक्क लाएर 500को तेल हालिदियो भने, नत्र फ्रीमा चाहिँ लाँदैन होइन। किनकि त्यत्रो टाढाको बाटो हो नि त, फ्रीमा लानलाई त अब कहाँ त्यत्रो टाढो त फ्रीमा लाने कुरो भएन। अनि 500को मात्र तेल हालिदियो नि म चाहिँ काठमाडौँ लग्ने विचारमा छु होइन, टक्क लाएर। अनि यस्तै छ, मामाहरू क्या घुरेर हेरिदिन्छ यार मलाई। काठमाडौँ पुग्ला त म चेकिङ नपरिकन यत्तिकै, अब गाह्रो छ नि मलाई यार। यस्तो हालतमा हिँडेको छु म, यस्तो ज्याप हान्थ्यो भने तनाव, तर केही मतलब छैन। अब लुकिङ ग्लास अब लुज भएर झिकायो त भने मैले होइन देखाइदिनु पर्ला मामाहरूलाई, यस्तो भएर हो सर भनेर। अब किन नहाल्यो भन्यो भने पैसा छैन कहाँबाट हाल्नु भनिदिने हो टक्क लाएर। यस्तो चिसो चिसो भएको जस्तो भइरहेछ क्या, रुगा लागे जस्तो, खोकी लागे जस्तो, त्यस्तो त्यस्तो भइरहेछ क्या मलाई चाहिँ। हल्का फुल्का छाती पनि दुखिरहेछ। अब केही छैन, बिस्तारै जानुपर्ने हुन्छ, हतार पनि केहीको छैन हामीलाई। पागल मनको हाल सुटुकै बाइक आज कस्तो लड्किरहेको छ, के भएछ हौ? यस्तो त हुन नपर्ने त मेरो बाइक यार। दिउँसो नि यता त टिफर हिँड्छ त के हो यार। बाटो सानो छ क्या हाम्रोतिर चाहिँ, बाटो बवाल छ तर हल्का सानो छ क्या। बाटो त फेरि A1 छ नि, नत्र त यहाँ हल्का सानो भनेर मात्र हो बाटो, नत्र त बवाल छ बवाल। जाउँ अब के अन्त, अब भाइ जस्तो लाग्यो त्यो मासतिरको चाहिँ होइन। अब एकैछिनमा भेटौँला है तलतिर पुगेपछि। अब यो बाटो कति देखाउनु यार, कति हेर्नु यो बाटो। म चाहिँ आज खासै भिडियो चाहिँ गर्दिनँ होला होइन, किनकि हल्का चिसोले गाह्रो पनि भइरहेछ मलाई चाहिँ। के भयो ओठहरू पट पट्टी फुटिरहेछ, हावा त छैन क्या अगाडि, पुरै लच्किया जस्तो फिल हुन्छ यार। यस्तो दामी भ्यू देखिन्छ है हाम्रोतिरबाट चाहिँ, यस्तो खुल्ला होइन, टक्क लगाएर आनन्दको बवाल देखिन्छ यार। अगाडिको टायरमा पनि लिक्विड कम भए जस्तो छ मेरो होइन, लिक्विड हाल्नु पर्ला जस्तो छ। अस्ति नै पछाडि पनि हावा लिक भएको भइ गरेर लिक्विड सकिया रहेछ, किन हावा कम भएछ भनेर लिक्विड सकिया रहेछ अस्ति पनि होइन। लिक्विड हालेपछि भयो, पछाडि चाहिँ फेरि अगाडिको लिक हुन थालेछ क्या हावै, अनि अगाडि पनि लिक्विडै हाल्नुपर्ने भयो। तनाव छ यार, त गाह्रो छ पैसा नभए बेला यार, हावा हाल्ने धरी पैसा नहोला जस्तो भइसक्यो मलाई यार, गाह्रो छ गाह्रो यार। काठमाडौँ जाने मान्छे भेटेर लानु पर्ला भने बाटोमा त मान्छे देख्दिनँ त। एक दिन आइदेऊ अब विपनीमा हुन्छु, भेटु क्यारे तिमीलाई तर कसरी छुटु कसरी। काठमाडौँ जानु भए त लान हुन्थ्यो, यस्तो झोला पोको पन्तुरो भएपछि चाहिँ गाह्रो क्या काठमाडौँ लानलाई होइन। झोलाहरू नभए भए चाहिँ लगिन्थ्यो, अब झोला भएपछि त अब गाह्रो क्या काठमाडौँसम्म पुग्नलाई। अब झोला भयो भने लास्ट गाह्रो हुन्छ क्या। अब झोला भएन मान्छे भयो भने चाहिँ म लान्छु होइन, नत्र ए झोला रहेछ भने चाहिँ मलाई अति झ्याउ लाग्छ। तर म चाहिँ अब खै मान्छे देख्दैन यार, सोध्न पनि लाज लाग्छ, अनि झोलै झोला हुन्छ है त्यही माथि मान्छेको त्यस्तो झोलै झोला हुन्छ, त्यही भएर नि नसोधौँ। अब चौतारा गएको भए चाहिँ छानी छानी सोध्न हुन्थ्यो, झोला भारो नभएकोहरू हेरेर। अनि यतातिर त अब झोला हुन्छ बिचबिचमा चढ्नेहरू, अब त्यही भएर नसोधौँ जस्तो पनि लाग्यो। हिजो चाहिँ यतातिर गाडी ठोक्या रहेछ होइन, यहाँ तलतिर कुन चाहिँ घुम्तीमा, हल्का तल्लो घुम्तीमा मान्छेलाई चाहिँ केही भएन रहेछ धन्न होइन। गाडी ठोक्या भन्नाले नि ब्रेक फेल भयो होला, भित्रतिर हानिदिया रहेछ यता चौताराको डिलक्स गाडीले, सुपरले, नारायणटार जाने गाडीले। यही घुम्तीतिर होला कुन चाहिँ घुम्तीमा, यही घुम्तीमा हान्दैछ होइन गाडी चाहिँ। हिजो हान्दैछ भन्नाले ठोकेछ, त्यहाँ माथि चढाइदिएछ यार ल्याममै। त्यहाँ कुदाउन नै अति हावा कुदाइदिन्छ, अनि के गर्नु यार, आनन्दले हिँड्न पऱ्यो नि त। गाडीहरू नि डक्कै हान्छ यार यतातिर त, डरै लाग्ने गरी गाडीमा चढ्नै डर लाग्छ हौ। बरु बाइक स्लो हुन्छ, गाडी ओभर स्पिड हुन्छ क्या यार। त ल म चाहिँ साँगाचोक पनि आइपुग्यो होइन, साँगाचोक बजार आइपुग्न लाग्यो टक्क लाएर। यतातिरको मामाले चाहिँ खासै केही गर्दैन, ल्याङ गर्दैनन्, उता उता चाहिँ हो क्या अलि समस्या भने।
किनकि यतातिर भने त आफ्नै ठाउँ हो, चिनजानको आफूले नचिने पनि अब आफ्नो मान्छेहरूले चिन्छ नि त यतातिर भने। अनि यता काठमाडौँ भेलीमा भने त समायो कि चिट हानिदिइहाल्छ, अब के गर्नु। पागल मनको हाल बताउँथे म सुटुकै, एक दिन आइदेऊ अब विपनीमा मुसुकै, एक दिन आइदेऊ अब विपनीमा मुसुकै, पागल मनको हाल। मामाहरू त पुरा मलाई मात्रै हेर्छ त के हो यार, गाह्रो छ हौ गाह्रो यार, यतिकै हिँड्न पनि के गर्नु, गाह्रो छ नि यार। अनि यार आजभोलि त के हो, सब्सक्राइब पनि बढ्दैन, भ्युज पनि आउँदैन यार, भिडियोमा लाइक कमेन्ट केही पनि आउँदैन त यार, के भयो होला यो यार। मेरो भ्लगमा केही कमी भयो भने भनिदिनु होला होइन कमेन्टमा टक्क लाएर। अनि के हो के हो यो, अब सब्सक्राइब पनि नबढ्ने, भ्युज पनि नहुने यार, नबढ्ने यार, तनाव यार, गाह्रो छ गाह्रो यार मलाई। छ्या केटाहरू यार यसो गर्नु पऱ्यो क्या यार, कमेन्ट समेन्ट हान्नु पऱ्यो, सब्सक्राइब हान्नु पऱ्यो, सेयर हान्नु पऱ्यो। ल गाइज म चाहिँ दोलाल घाट पनि आइपुगिसक्यो होइन, टक्क लाएर। कहाँ फाल्यो त अनि त्यो माथि लामो रन्डीको हल्दारहरूलाई मैले। ल दोलाल घाट पुल पनि आइपुग्यो होइन। कस्तो यहाँ कस्तो फोहोर फालिदियो त अर्काको ज्यानमा यार, अर्काको ज्यानमा फोहोर फालिदिन्छ यार, रिसै उठ्ने गरी यार। अब यतातिर के भन्ला भन्ने हो क्या, यहाँ दोलाल घाटमा चेकिङ रहेछ भने। ल यार के गरेन यार धन्नमा, अब उतातिर गर्लाई फेरि तनाव छ यार, गाह्रो छ हौ गाह्रो यार। लुकिङ ग्लास नहुनुको पीडा पनि, अब काठमाडौँ गएर लुकिङ ग्लासै हालिदिइहाल्नु पर्ने हुन्छ होइन, के गर्नु यार, गाह्रो छ नि। भर्खर दोलाल घाट आइपुग्यो यार, क्या चिसो लाग्यो यता आइपुगेपछि फेरि। तर दोलाल घाटको यो डाँडा काँडा चाहिँ क्या बवाल लाग्छ क्या मलाई चाहिँ होइन, यस्तो बवाल लाग्छ कि यो डाँडा काँडा चाहिँ, अब दायाँ बायाँ डाँडा काँडा बिचमा अब रोड होइन, बवाल लाग्छ हौ मलाई त यार। बवाल हानिदिन्छ नि यार यतातिर फेरि। के हो मेरो बाइक करा हो कि गाडी करा हो कि? कस्तो अलि बाङ्गो बाङ्गो लाग्यो मलाई एङ्गल यार, क्यामेरा एङ्गल। यस्तो दामी घाम लागिरहेको छ माथि डाँडामा चाहिँ, यहाँ चाहिँ यस्तो छ क्या, चिसो भइरहेछ क्या। मलाई त आजभोलि त के हो क्या यार, धेरै पछि भ्लग बनाएर होला कि होइन, बोल्न नि नजाने क्या, के बोल्नु के बोल्नु जस्तो भएको क्या, गाह्रो छ यार। मेरो बाइकमा चाहिँ तेल थिएन होइन, घरबाट अब मम्मीले मलाई एक जम्बु तेल दिनुभयो, अनि एक जम्बु तेल भएपछि त लगभग काठमाडौँ त पुग्ला नि होइन, पैसा नभए बेला अब मम्मीले ल तेल हाल भनेर एक जम्बु तेल दिनुभयो होइन, ठिक छ त्यो पनि। मम्मीहरूको माया त हो नि होइन। घरमा चाहिँ अब यो बारी जोत्नको लागि ट्र्याक्टरमा हाल्नलाई ल्याएको थियो क्या, ल्याउनु भएको रहेछ मम्मीले। अनि ट्र्याक्टर पनि छ क्या घरमा फेरि मेरो ड्याडीको होइन। अनि दिनु भयो मम्मीले ड्याडीको ट्र्याक्टरमा हाल्नुपर्ने तेल मलाई दिनुभयो होइन। ठिक छ, अब यति त गर्नु पऱ्यो नि होइन छोरोलाई। गाह्रो छ गाह्रो यार। अब लगभग 20 मिनटमा 0 किलो पुग्छु होला म। अनि आधी घन्टामा नगरकोट पुग्छु होला 0 किलोबाट। अनि नगरकोटबाट भनेपछि अझै 2 घन्टा लाग्छ मलाई, किनकि म बिस्तारै हिँड्छु नि त। नगरकोटको बाटो जान्छु म होइन, त्यता भए चेकिङ हुँदैन नि त, लुकिङ ग्लास छैन, चेकिङबाट त बच्न पऱ्यो। गाह्रो छ नि मलाई यार। मैले त दोलालघाटतिरै ल्याङ गर्ला कि जस्तो लागेको थियो, धन्न गरेन। जस ठिक छ, काहीँ नगर्दैदेखि हुन्थ्यो, गऱ्यो भने तनाव हुन्छ यार। गाह्रो छ, पैसा नभए बेला यार चिट काट्ने भने त तनाव हुन्छ, फेरि पैसा पनि छैन। भिजे म त निथुकै मुटु काम्यो थरर, ओठो लाग्ने ठाउँ छैन लौ न कता जाउँ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, दरर दरर दर्क्यो पानी दरर, भिजे म त निथुकै मुटु काम्यो थरर। न कता जाउँ। अनि गौरथी जात्रा हेरेर आएको होइन, यस्तो बवाल रमाइलो भयो कि होइन। अनि को को आउनुभयो होइन कमेन्ट गर्नु होला टक्क लाएर होइन। तर म रमाइलै भइथ्यो गौरथी जात्रा पनि। के हो यार, मान्छेहरू त 101 गुटुङ गुटुङ आउँछ त्यहाँ, रमाइलै भइथ्यो। योकमा लभर सलिन छेत्री दाई पनि जानु भएको रहेछ होइन, तर मैले चाहिँ भेट्न पाएन। मैले चाहिँ बहिनीहरूले चाहिँ भेटेछ, उतैतिरै रहेछ बेलुका पनि होइन, हुनुहुँदो रहेछ। बेलुका नि देखेन क्या मैले चाहिँ। अब मैले त बिहान मात्र जानुभयो होला, बिहानै गएर आउनुभयो होला भन्ठानेको, तर बेलुका पनि उतै हुनुहुँदो रहेछ 12-1 बजे कति बजे समथिङसम्म। अनि म चाहिँ मैले चाहिँ भेट्न पाएन दाइलाई होइन। ठिक छ, कुनै दिन भेट होला सायद, टक्क लाएर भेट्नुपर्छ सलिन छेत्रीसँग पनि होइन। टक्क लाएर भेटेर मस्त राइडमा जानुपर्ने हुन्छ हामी। अनि हिस्ट्री दाईहरूलाई पनि, हिस्ट्री दाईलाई चाहिँ मैले देखिरहेको हुन्छु चोरपाटीतिर होइन, तर म काममा हुन्छु नि त, अनि बोल्नलाई नि टाइमै हुँदैन क्या। अब दाईहरू नि हिँडिरहेको हुन्छ, अब म पनि हिँडिरहेको हुन्छु। टक्क लाएर भेट्न पर्ने हुन्छ सबलाई एकचोटि होइन, एकचोटि होइन, यसो भेटिराख्नु पर्ने हुन्छ। यतातिर चाहिँ रोड पनि बन्दै रहेछ टक्क लाएर होइन, खाल्टाखुल्टीहरू पुर्दै रहेछ। ल यति चाहिँ हुनु पऱ्यो क्या, मस्त सरसफाइ गर्नु पऱ्यो नि यार, के कसो कडाकेडी हो। कुदाउनु त आफूलाई पनि कुदाउन मन त लाग्छ होइन, के गर्नु अब, केही गरी बाइचान्स लडिहाल्यो भने होइन गाह्रो हुन्छ नि त। अनि त्यही भएर चाहिँ म चाहिँ खासै कुदाउँदिनँ, म त यत्तिकै हो काठमाडौँ। अब पुरै खाली रोड देख्यो भने चाहिँ कुदाउँछु हल्का, नत्र होइन यति हो नर्मली 50-60 50-60 हो म चाहिँ होइन, धेरै पनि हिँड्दिनँ। के गर्नु गाह्रो छ नि, बिस्तारै हिँड्नुपर्ने हुन्छ। सबजनालाई सेफ राइड है, जे पनि हुनसक्छ। अब पुग्न पर्ने ठाउँमा टाइममै, अब पुग्न पर्ने ठाउँमा पुगिहाल्छ, त्यो 2-4 मिनट ढिला 10-12 मिनट ढिला भन्ने मात्र त। अनि जसरी पनि पुगिहाल्छ पुग्नुपर्ने ठाउँमा होइन, आफ्नो गन्तव्यमा पुगिहाल्छ। के को हतार छ र, किन हतार गर्नु होइन। मलाई चाहिँ त्यस्तो लाग्छ, किनकि म अब परिसकेका मान्छे हो नि त म नि। अब धेरैचोटि परेर पनि होला मलाई चाहिँ धेरै डर लाग्छ यार। तर बाइक कुदाउन भनेपछि झन् यो एनएसको अब अलि ब्रेक हल्का अझै ब्रेकहरू अलि ब्रेक फेल हुने चान्स धेरै हुन्छ नि त एनएसमा झन्। अनि त्यही भएर नि यो त म खासै कुदाउँदै कुदाउँदिनँ। पहिला 150 चाहिँ मैले बबालै कुदाउँथेँ होइन, अनि यही 150मै एक्सिडेन्ट भयो क्या धेरैचोटि मेरो। अनि त्यही भएर पनि बाइक कुदाउनलाई छोडेँ क्या मैले चाहिँ। त्यही भएर बरु म आफूले आफू निस्किनु पर्ने भन्दा अलि अगाडि टाइममा निस्किन्छु क्या म, आधी घन्टा त्यस्तै टाइममा निस्किन्छु क्या। अब काठमाडौँमा त मलाई जति बेला पुगे नि हुन्छ होइन, मस्त। आज त अब काम गर्ने होइन नि त, भोलि काम गर्ने हो। अनि आज आनन्दले गइहाल्छु। अब रात पर्दैन पो म पुग्ने बेला होइन, त्यही अब ठिकै म 5 बजे समथिङमा पुगिहाल्छु। अनि 5 बजेसम्म त हल्का उज्यालै हुन्छ नि त, 5 बजेसम्म पुगे नि भइगयो नि मलाई ढुक्क लगाएर। 5 बजे 6 बजे जति बेला पुगे नि हुन्छ मलाई। खाना खाने, घर जाने, अब बस्ने, खाना खाने, सुत्ने मात्र काम त हो नि आज त। त्यही भएर नि धन्नै धन्नै लडाइदियो यार। धत् माया यस्तो छ यस्तो हुन्छ अनि धन्नै धन्नै धन्नै। त्यही भएर म भन्ने गर्छु नि बिस्तारै बिस्तारै भन्दै, के गर्नु अब बुझ्दैन कसैले। अब ठिक छ, सक्दैन नि फेरि। अनि यस्तो छ रोड किङ रे, अझ किङ क्विन रे, अनि कहाँ सक्छ त अनि यस्तोलाई होइन। गाह्रो छ गाह्रो। मायालु आउने बाटोमा झन्डै झन्डै हान्दिया यार, थैट लडाइदिया बुढोले स्कुटर। कहाँबाट पेलेर गएको त त्यो जान पनि त्यो 220ले नि अलि ओभरै पेलेरै गएको हो हुन चाहिँ होइन। अब के गर्नु के भन्नु कसलाई, त्यहाँ लडायो भए चाहिँ समाउनु पर्ने हुन्थ्यो त्यसलाई। अब ठिक छ, लडेन नि त, रोक्यो, कन्ट्रोल हान्यो, त्यही राम्रो भयो नि त। के हो मैले हावा अहिले भर्खर हालेँ फेरि कम कम जस्तो भइरहेछ त हावा यार। के भयो मेरो टायरमा हावा पङ्चर भएछ क्या हो कतातिर यार। यस्तोमा ओभरटेक गर्नु हुँदैन त भन्न लाग्थ्यो, आफै गर्नु लाग्थ्यो, तर ठिक छ गरेन नि त मैले। मलाई डर लाग्छ अलि होइन, अलिक खाली देखाए जस्तो लागेर हान्न लाग्थेँ मैले चाहिँ। यस्तो आउँछ यतातिर त झन्, अनि यस्तोको अगाडि त ओभरटेक गर्ने नै होइन नि। ल म चाहिँ 0 किलो पनि आइपुगिसक्यो होइन। भिडियो नि लामो हुन्छ, छोटो छोटो गर्ने, छोटो छोटो बनाउने कोसिस गर्छु होइन। अब हेरौँ, स्टोरेज पनि फुल भइसकेको छ मेरो चाहिँ, स्टोरेज पनि छैन। अब के गर्नु, बिस्तारै जाउँ, आनन्दले जाउँ, सुस्तारी जाउँ, आफ्नै तरिकामा जाउँ। यो बाटोमा फेरि यस्तै हो, टिफरै टिफर हिँडिदिन्छन्। एक हानिदिउँ है त। ओ रन्डीको छोरोले कहाँबाट ल्याएको माछिस। आम्बो यार, आज त हो स्लोमै जाउँ होइन, एकचोटि नि नकुदौँ, दुईचोटि नि नकुदौँ, धन्नै हानिदिएको। त्यहाँदेखि फेरि यस्तो भएपछि आफूलाई डर लाग्छ क्या भन्दै त मैले, थर्काउनु मन लाग्छ, के गर्नु, थर्काएर नि काम छैन, आफैलाई हानिदिइहाल्छ मुजीहरूले, एक्लै आफू। अब उनीहरूको गाडीमा दुईजना त भइहाल्छ। ल टक्क लाएर म चाहिँ मूलपानी आइपुगिसक्यो होइन। अब घर पनि आइपुग्न लागिसक्यो म चाहिँ, बल्ल तल्ल आइपुग्यो यार। थैट मामपाखा। ल आजलाई यति नै होइन। नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गर्नु नबिर्सिनु होला होइन। अनि लाइक कमेन्ट सेयर, पुरानो हुनुहुन्छ भने नि जे भए पनि अब सब गरिदिनु होला होइन।
अनि यस्तै छ। अब भिडियो कस्तो लाग्छ तपाईँहरूलाई टक्क लाएर भन्नु होला कमेन्ट गरेर। अनि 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 के भन्नु छ र खोइ। ल thanks for watching this video होइन। अब सपोर्ट देखाइदिनु होला, माया सपोर्ट होइन। आजलाई यति नै, ओके।